Hello hello hello. आज चाहिँ हामी के गर्नेवाला छौँ भन्दाखेरि हामी चाहिँ यो के अरे वेब सर्भरको बारेमा गफ गर्नेवाला छौँ हैन। सो बेसिकली अब सुरुमा चाहिँ वेब सर्भर भनेपछि के हो अनि रिक्वेस्ट रेस्पोन्स के हो भन्ने कुराहरूबाट सुरु गरौँ। अनि त्यसपछि जस त्यसले हामीलाई basic way of working with the internet भन्ने कुरा बुझाउँछ एक हिसाबले हैन। अनि त्यसपछि गएर हामीले फर्दर अरू कुरा गरौँला। सो सुरुबाटै गरौँ है त। सो सुरुमा हाम्रो के हुन्छ भन्दाखेरि मानौँ हामीसँग एउटा कुनै कम्प्युटर छ हाम्रो हैन। Let's say यो हाम्रो कम्प्युटर भयो अनि योबाट हामीले यस्तै के अरे यसैलाई यो हाम्रो कम्प्युटर भयो, योबाट अब हामीले फेरि अर्को एउटा कुनै सर्भरमा जाँदैछौँ भने let's say सर्भरमा जाँदैछौँ भने what we can do is हाम्रो बेसिकली यो दुइटाको बिचको कम्युनिकेसन चाहिँ कसरी हुन्छ त भन्दाखेरि मोस्टली के को थ्रुबाट हुन्छ भन्दा के अरे एपिआईको थ्रुबाट हुन्छ दुइटाको बिचको कम्युनिकेसनहरू होइन। अनि यसमा चाहिँ कम्युनिकेसनहरू सबै एपिआईको थ्रुबाट हुन्छ। अनि त्यो एपिआई चाहिँ कसरी चाहिँ एउटाबाट अर्कोमा जान्छ भन्ने कुराहरू चाहिँ एक्सप्लोर गर्दाखेरि चाहिँ अब सुरुमा चाहिँ कम्प्युटरले एउटा रिक्वेस्ट पठाउँछ होइन, जसलाई चाहिँ हामीले रिक्वेस्टै भन्छौँ एक हिसाबले। अनि यताबाट फेरि फर्केर एउटा कुरा केही न केही आउँछ क्या, यहाँबाट फर्केर चाहिँ के आउँछ भन्दाखेरि सर्भरबाट फर्केर चाहिँ यो कम्प्युटरमा एउटा केही रेस्पोन्स जस्तो आउँछ है, एउटा रेस्पोन्स जस्तो चाहिँ आउँछ है यसबाट फर्केर आउँदाखेरि। यो अलिकति मिलेन होइन, यहाँबाट चाहिँ कम्प्युटरमा आउँदाखेरि केही न केहीवाला एउटा रेस्पोन्स चाहिँ आउँछ है। अनि यो रेस्पोन्स चाहिँ अब जस्तो सुकै पनि आउन सक्यो कि एक हिसाबले, मानौँ न यो 2A नै हुन्छ भनौँ न। यसलाई अलिकति माथि गरेर मैले यसरी नै अर्को एउटा एरो बनाएँ भने हैन, यो भनेको तपाईँको उयो नै हुन्छ क्या, यो चाहिँ के अरे रिक्वेस्ट जस्तो भयो, रिक्वेस्ट भयो हैन, अर्को चाहिँ रेस्पोन्स जस्तो भयो क्या। अब यो रिक्वेस्टमा चाहिँ के के चाहिँ पठाउँछौँ त हामीले भन्दाखेरि अब यसैको एउटा इक्जाम्पलै हेरौँ न त। सुरुमा एउटा कुनै इन्टरनेटको थ्रुबाट अब हामीले रिक्वेस्ट पठाउँदाखेरि चाहिँ के चाहिँ माग्छौँ हामीले उसलाई होइन, अनि कसरी चाहिँ हामीले जस्तै हाम्रो वेबसाइट चाहिँ कसरी चाहिँ आउँछ भन्ने कुरा चाहिँ सुरुमा त्यो हेर्नको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यो चाहिँ हामीले अब let's say एउटा कुनै वेबसाइटमा गएर उसको कुनै ब्राउजरको ट्याबमा गएर त्यसरी पनि हेर्न सकिन्छ हैन। जस्तै let's say मैले एउटा कुनै सफारी खोल्छु हैन, let's say म सफारीमै थिएँ नि त, जस्तै मैले let's say मेरो केही वेबसाइटै खोलेँ हैन। यो वेबसाइट खोल्दाखेरि सुरुमा एउटा रिक्वेस्ट जान्छ हैन। त्यो रिक्वेस्ट चाहिँ के चाहिँ जान्छ त सुरुमा त हामीले त सोच्नु पर्यो नि त। सुरुमा अब जस्तै नर्मल्ली यो केसमा के हुन्छ त भन्दाखेरि यो अझ ठुलो पिक्चरमा हेर्दाखेरि अब यति मात्रै काम चाहिँ हुँदैन, योभन्दा बढी पनि काम हुन्छ हुन चाहिँ हैन। जस्तै के अरे योभन्दा बढी काम के के हुन्छ भन्दा सुरुमा त अब नेटवर्कबाटै पनि काम भइरहेको हुन्छ ब्याकग्राउन्डमा, तर सुरुमा चाहिँ यो कम्प्युटरले के गर्छ भन्दाखेरि सुरुमा त उसलाई उसको आइपी साइपी हेर्छ ओर्छ। हामीले जब यो वेबसाइटको डोमेनहरू हेर्छौँ ओर्छौँ त्यसलाई हामीले डिएनएसको थ्रुबाट उसको आइपी के हो भनेर रेजोल्युसन गर्छौँ। अनि त्यसपछि गएर बल्ल अनि त्यो त्यहाँबाट आइपी आएपछि अनि बल्ल उसले रिक्वेस्ट पठाउँछ। त्यो आइपीमा पठाउँदाखेरि चाहिँ के चाहिँ पठाउँछ त भन्दाखेरि त्यो चाहिँ हामीले इन्सपेक्ट गरेर हेर्न सकिन्छ हैन। जुन कुरा अब हामीले जस्तै यहाँनिर नेटवर्क ट्याबमा गएर हेर्न सकिन्छ हैन, जुनसुकै ब्राउजरमा पनि सेम थिङ नै हो। अहिले मैले सफारी खोलिरहेको छु, अब सिमिलरली क्रोम खोल्ने हो भने नि सिमिलर केस हो। अब यसमा चाहिँ धेरै रिक्वेस्टहरू गइरहेको हुन्छ हैन।
एज we can see है। सो सुरुको रिक्वेस्ट चाहिँ के गइरहेको हुन्छ त भन्दाखेरि सुरुको रिक्वेस्ट चाहिँ मैले यसलाई योबाट भन्दा नि क्रोमबाट खोलेँ है, यो अलि त्यति चित्त बुझ्दो छैन कि यसको डेभलपर मोड चाहिँ। क्रोमबाट खोल्दाखेरि जस्तै मानौँ मैले त्यो वेबसाइटको नामै लिएर आउँ है त, यहाँबाट कपी गरौँ, पेस्ट गरौँ होइन। अब यसमा गएर मैले इन्सपेक्ट गरेर हेरेँ भने अब सुरुमा त के हुन्छ भन्दा नेटवर्कमा सुरुमा खाली नै हुन्छ होइन। जब मैले यो पेजलाई एकचोटि रिलोड गरेँ सुरुमा यो रिक्वेस्ट जान्छ है, सुरुमा यो रिक्वेस्ट जान्छ। यसमा मैले धेरै कुराहरू आउँछ तर मैले यसमा एउटा मात्रै फिल्टर लगाएको हो खासमा, यो फर्स्टको वाला मात्रै, सबै कुरा हामीलाई चाहिन्छ भन्ने छैन क्या। जस्तै अब यसको हामीले सुरुमा रिक्वेस्ट जाँदाखेरि के गर्यो त भन्दाखेरि हामीले जस्तै सुरुमा चाहिँ जस्तै यसलाई मैले अलिकति यतापट्टि राखेँ है। सो सुरुमा हामीले के पठायौँ रिक्वेस्ट गर्दाखेरि यो rupeshbhandari.com.np अनि गेट रिक्वेस्ट भयो। यो रिक्वेस्ट मेथडमा स्टेटस के आयो 200, उताबाट के आयो भन्ने कुरा भयो। अनि हामीले जस्तो रिक्वेस्ट हेडरमा चाहिँ के के चाहिँ पठायौँ त भन्ने कुराहरू भन्दाखेरि यति कुराहरू पठायौँ है। रिक्वेस्ट हेडरमा किन यो पठायौँ, what is all this headers भन्दाखेरि चाहिँ यो चाहिँ अब हामीलाई के के कुराहरू चाहिन्छ, हामीले जस्तै अब हेडर्समा जस्तै अब हाम्रो कन्टेन्ट लेन्थहरू के कति छ, अनि हामीले के अपरेटिङ सिस्टम युज गरिरहेछौँ, हामीले के कस्तो फाइल टाइपहरू एक्सेप्ट गर्न सक्छौँ भन्ने कुराहरू, त्यस एउटा इन्फर्मेसन हो जसले चाहिँ एडिसनल इन्फर्मेसन हो जसले चाहिँ हामीलाई कन्टेक्स्ट दिन्छ है, जसले चाहिँ हामीलाई कन्टेक्स्ट दिन्छ। अब यो यसरी पनि यसरी मिलेको फर्मेटमा जाँदैन, त्यो कसरी गइरहेको हुन्छ त भन्दाखेरि मैले एउटा इक्जाम्पल यहाँनिर ठ्याक्कै कपी गरेर राखेको छु। अब यसले गर्दाखेरि नर्मल्ली केमा आउँछ त, यहाँनिर आएर मैले पेस्ट गरिदिन्छु होइन त एउटा कुनै टेक्स्ट फिल्डमा होइन। यसरी चाहिँ गइरहेको हुन्छ क्या हाम्रो रिक्वेस्ट जाँदाखेरि यसरी जान्छ है, सेम डिटो यसरी गइरहेको हुन्छ। यो यसको फर्मेटै यस्तै हो, यसको फर्मेटै यस्तो हुन्छ है रिक्वेस्टको फर्मेट। यसलाई मैले अलिकति तल सारेँ, रिक्वेस्टको फर्मेट भनेकै यसरी हुन्छ है। अब यसमा अलिकति फरक कुराहरू के के छ त भन्दाखेरि यो अगाडिको गेट भनेको एउटा मेथड हो होइन, अनि त्यसपछि गएर यो स्ल्यास हेलो भनेको एन्ड पोइन्ट हो। एन्ड पोइन्ट भनेको के हो भन्ने कुरा चाहिँ जस्तै हामीले यो यसमा अहिले एन्ड पोइन्ट केही पनि छैन, स्ल्यास स्ल्यास केही पनि छैन नि त। सो मैले यदि कुनै एउटा कुनै खोलेँ भने, एउटा कुनै उयो खोलेँ भने यो चाहिँ मेरो एन्ड पोइन्ट भयो क्या, स्ल्यास पोस्ट, त्योभित्र पनि अर्को भनेको अर्को एन्ड पोइन्ट जस्तो भयो क्या होइन। जस एन्ड पोइन्ट हो भनेर बुझ्दा हुन्छ त्यसलाई है, हामी कहाँ जाने भन्ने कुरा। जस्तै त्यो कुरा चाहिँ हामीले नर्मल्ली यहाँनिर जाँदाखेरि पनि जस्तै रिक्वेस्टमा चाहिँ उसले के गरेर हुन्छ, यसको ठ्याक्कै र रिक्वेस्ट ठ्याक्कै हेर्न मिलिरहेको छैन यहाँनिर होइन, ल ठिकै छ। जस यसमा चाहिँ के हुन्छ भन्दा एन्ड पोइन्टमा चाहिँ जाने यो नै हुन्छ, स्ल्यास अथवा what ever है, त्यो एन्ड पोइन्ट फरक फरक हुन सक्यो होइन यो वाला एन्ड पोइन्टको कुरामा चाहिँ। त्यस्तै गरिकन यो HTTP/1.1 भनेको प्रोटोकल हो, HTTP को पनि 1.1, 1.2 डिफ्रेन्ट डिफ्रेन्ट प्रोटोकलहरू छ। सो त्यो एउटा निश्चित प्रोटोकल जे छ त्यो हामीले राखेर पठाउँछौँ होइन। अनि हामीले जस्तै होस्ट के हो, अब जस्तै यो एन्ड पोइन्ट त दियौँ हामीले स्ल्यास हेलो, तर कुन चाहिँ वेबसाइट हो भनेर त भनेनौँ नि, त्यसको लागि चाहिँ होस्ट भन्ने हेडरमा हामीले त्यो इन्फर्मेसन पठाउँछौँ क्या। जस्तै यो चाहिँ स्पेसिफाइड फर्मेट RFC भन्ने एउटा रिक्वेस्ट फर कमेन्ट भन्ने एउटा फर्मेट थियो जुन चाहिँ 1980s बनिसकेको रिक्वेस्ट फर कमेन्टको भयो होइन। अनि उनीहरूको चाहिँ एउटा स्ट्यान्डर्ड, त्यो चाहिँ स्ट्यान्डर्ड हो क्या RFC भनेर चाहिँ, त्यो स्ट्यान्डर्डकै अकर्डिङ चाहिँ यो यसरी चाहिँ पठा है, दुईवटा कम्प्युटरको बिचमा कम्युनिकेसन हुँदाखेरि यसरी नै पठाउनु पर्छ HTTP को स्ट्यान्डर्ड अनुसार भनेर यिनीहरूले बनाएको छन् RFC होइन। त्यही हिसाबले नै कम्युनिकेसन हुन्छ है। यो सबै स्ट्यान्डर्डकै अनुसार भइरहेछ। जस्तै युजर एजेन्टमा के दियौँ हामीले, मोजिला 50 भनेको हामीले अब यो ब्राउजरको इन्फर्मेसन दियौँ होइन यसमा युजर एजेन्टमा। अनि हामीले एक्सेप्टमा चाहिँ के दियौँ, हामीले के चाहिँ एक्सेप्ट गर्छौँ त भन्दाखेरि HTML text होइन। अब हामीले के चाहिँ एक्सेप्ट गर्न खोजिरहेछौँ त्यसमा होइन। अब हामीलाई टेक्स्ट फाइल दिए पनि हुन्छ, HTML दिए पनि हुन्छ भनेर भनिरहेछ कि। यो एक्सेप्ट अनुसार नै अब त्यो सर्भरले पनि के रेस्पोन्ड गर्न सक्छ, हामीलाई टेक्स्ट फाइल दिने कि HTML file दिने भनेर रेस्पोन्ड गर्न सक्यो कि। अब उसले यहाँ छैन भने अब उसले अकर्डिङली रेस्पोन्स गर्न सक्यो कि, उसलाई चाहिने लजिक उसले त्यहाँबाट राख्न सक्यो कि। अरू कुरा भनेको हामीले कन्टेन्ट लेन्थहरू पठाउँछौँ, अनेक कुराहरू पठाउँछौँ, त्यो हामीले बिस्तारै हेर्दै जान्छौँ होइन। बेसिक चाहिँ यो भयो होइन। अब यस्तै गरिकन अब यो सर्भरले रेस्पोन्स पठाउँदाखेरि चाहिँ के गर्छ त भन्दाखेरि, सर्भरले रेस्पोन्स पठाउँदाखेरि चाहिँ यसरी पठाउँछ कि, ए यसरी यसरी प्रोटोकल पठाउँछ उसले होइन। यो अघि नैको लास्टको जस्तै प्रोटोकल पठाउँछ, अनि 200 एउटा स्टेटस कोड पठाउँछ, अनि एउटा रिजन फ्रेज भन्छौँ हामीले, ओके सोके यताउता भन्ने कुराहरू पठाउँछौँ। अब यो स्टेटस कोड चाहिँ 200 भनेको के हो भन्दा यो स्ट्यान्डर्डकै अनुसार भयो। अब यो त्यो चाहिँ हामीले कहाँ गएर हेर्न मिल्छ त भन्दाखेरि हामीले HTTP status code भनेर, स्टेटस कोड्स भनेर यसरी गयौँ भने एक्जाम्पल हामीले यहाँबाट टन्नै देख्न सक्छौँ। हामीले नर्मल्ली इमेजेसमा गयौँ भने अब यहाँनिर छ नि स्टेटस कोड्सहरू, जस्तै 404 हामीले देखायो होला कतै होइन। So all these are status code. So 200 भनेको नर्मल्ली अब यो रेस्पोन्सको केसमा युज हुने टाइपको भयो होइन। अनि जस्तै अब 300 भनेको रिडाइरेक्सनको कुराहरूमा भयो, 400 भनेको हाम्रो साइडको एरर भयो, 500 भनेको सर्भर साइडको एररहरू भयो। सो आफ्नो आफ्नो कोडिङहरू यो चाहिँ फिक्स्ड स्ट्यान्डर्डमै दिएको कुराहरू है। सो त्यो नै युज गर्नुपर्छ अथवा गर्छन् पनि मोस्टली है। अनि अब यहाँनिर उसले अनि के भन्छ, अर्को एउटा कुरा के पठाउँछ भन्दा अर्को लाइनमा है, यो चाहिँ यहाँनिर अर्को लाइन छ है, यो 200 ओके पछि यहाँनिर /n/r भन्ने छ क्या है, /r/n भन्ने हुन्छ नर्मल्ली, /n/r हुन सक्यो होइन, क्यारेज रिटर्न पनि हुनु पऱ्यो, यहाँ फर्स्ट लाइनमा नै आउनु पऱ्यो नि त। सो यो एउटा लाइन ग्याप हुन्छ, अनि त्यसपछि गएर कन्टेन्ट टाइप हुन्छ, अनि कन्टेन्ट टाइपको डेफिनेसन हुन्छ, फेरि अनि अर्को एउटा ग्याप हुन्छ है। अनि जस्तै उसले जुन डेटा पठायो नि, यो डेटा पठायो नि, यसमा चाहिँ जस्तै यतिसम्म चाहिँ हेडरको पाटो भयो होइन, यतिदेखि चाहिँ यहाँ एउटा बिचमा एउटा ग्याप हुन्छ, त्यसपछि चाहिँ डेटाको पाटो आउँछ कि। मोस्टली फर्मेट चाहिँ यस्तै नै हुन्छ है। अब उसले यहाँनिर कन्टेन्ट टाइप के भन्यो भन्दाखेरि टेक्स्ट स्ल्यास HTML भनेर भन्यो कि, उसले HTML हो भनेर भनिदियो कि, इन्डिकेट गरिदियो कि। यो भएपछि ब्राउजरले यसलाई डिस्प्ले गर्न सक्छ क्या है। यति मात्र पठाइदियो भने पनि ब्राउजरले डिस्प्ले गर्न सक्छ होइन त। अब सेम कुरा हामीले के गर्न सक्छौँ त भन्दाखेरि सिमुलेसन पर्सपेक्टिभबाट हेर्दाखेरि हामीले एउटा फास्ट API बनाएर हेर्ने हो त। एउटा मैले ठ्याक्कै सिमुलेसन पर्पोजको लागि के गरिदिन्छु त भन्दाखेरि, कोड कहाँ गयो, यहाँनिर रहेछ ल। जस्तै मैले एउटा सिम्पल वेबसाइट .py भनेर बनाएँ मानौँ, let's say होइन। मैले सिम्पल एउटा वेबसाइट के बनाउँछु भन्दाखेरि, एउटा वेब सर्भर के बनाउँछु भन्दाखेरि, नेम गरौँ, मेरो यहाँ पाईमा उयो भयो होइन, मैले इम्पोर्ट फ्रम फास्ट API होइन, अनि app equals to fast API भन्ने एप भयो, अनि नेम मैले चाहिँ के गर्छु भन्दाखेरि एउटा एन्ड पोइन्ट बनाउँछु यसमा है। एकैछिनमा एउटा यो एप स्याप भनेर बनाइरहनुपर्छ कि यसमा, यो सुरुमा रन गर्दाखेरि समथिङ लाइक this, एउटा म ठ्याक्कै स्याम्पलै लिएर आउँछु है, एउटा स्निपेट लिएर आउँछु है, स्निपेट लिएर आउँछु, त्यही कपी पेस्ट गरिदिउँ ल, भइहाल्छ है त। ल यति भए हाम्रो काम कुरो मिल्छ।
होइन। अब यति भएपछि अब हामीले के गर्यौँ भन्दाखेरि यहाँनिर हामीले एउटा एन्ड पोइन्ट डिफाइन गऱ्यौँ होइन, जसले चाहिँ हामीलाई यो एउटा मेसेज दिन्छ क्या होइन, जसले चाहिँ हामीलाई यो एउटा मेसेज दिन्छ है। अब यसैलाई मैले रन गरेँ भने के हुन्छ त भन्दाखेरि यसैलाई मैले एउटा कमान्ड हालेर रन गर्छु, मेरो वेब सर्भर रन गर्छु है। के भयो यसले, कमान्ड not found भन्यो नि त, भनेपछि किन मैले हालिसकेको छु जस्तो लाग्छ वेब सर्भर भनेर यहाँनिर उयो गरौँ होइन। अर्को एउटा कुरा म के गर्छु भन्दाखेरि युभिकन मैले इन्स्टल गरेको थिएन र भन्ने कुरो हो। ठिकै छ, यो पनि रन हुँदैछ। Okay, that's installed. अब एकचोटि हाम्रो के गरौँ भन्दाखेरि मैले वेबसाइट त्यहाँनिर डिरेक्टरी चेन्ज गरेँ नि त, भित्र हालिदिएँ नि त त्यसलाई। वेब सर्भरमा जाऊँ। सुरुमा हामी सर्भर मात्रै बनाउँदैछौँ है। मैले एउटा सिम्पल सर्भर मात्र बनाएँ जसमा चाहिँ मैले एउटा कुनै स्ल्यासवाला मात्रै डिफाइन गरेँ है। सो यसमा गएर मैले यो एउटा रन गर्छु होइन, मेरो सर्भर स्टार्ट भयो। अब मैले ठ्याक्कै यो उयसमा गएर क्लिक गरेँ भने के हुन्छ त भन्दाखेरि यसरी रन गर्दाखेरि त्यहाँनिर मेरो एरर नै आइरहेको छ जस्तो छ है। As you can see error loading AAGSI भनेर भन्यो है। किन भन्यो त भन्दा यो किन भन्यो त भन्दा ओके मैले यहाँनिर मेन गरेँ नि त, हाम्रो फाइलको नाम त त्यो होइन नि त, त्यो भएको भएर हो। यसलाई मैले के गर्न सक्छु भन्दाखेरि यो गर्न सक्छु। What I can do is मैले यसलाई यसमा फेरि इस्यु नै आयो, इस्यु नै आयो, इस्यु नै आयो। नो मोड्युल नेम फास्ट API नै भन्यो। पिप इन्स्टलै गरिरहनु पऱ्यो फेरि यसलाई पनि। ल ठिकै छ, मैले एकचोटि कन्फिग सन्फिग चेन्ज गरेको थिएँ होला अस्ति पनि, त्यही भएर pip install fast API globally install गर्छु मैले। ल ठिक छ, ल भइहाल्छ। अब चाहिँ अब यो लाइब्रेरी साइब्रेरी यताउता इन्स्टल गरिरहनुपर्छ कि यो गर्दा अब रन भएन हाम्रो सर्भर। जस्तै अब मैले यसमा गएँ भने, जस्तै मैले अब यसमा गएँ भने हेलो फ्रम फास्ट API भनेर यसरी आयो क्या मेसेज आउँदाखेरि होइन। यसै गरिकन मैले यसमा अब HTTP response भनेर दिन सक्थेँ नि त होइन। अब जस्तै मैले एउटा कुरा के गर्न सक्थेँ त भन्दाखेरि जस्तै अब यसको मैले र रेस्पोन्स देखाउँछु भनेर थिएँ होइन। अब मैले पोस्टम्यानमा जान्छु है, भनौँ let's say मैले एउटा नयाँ रिक्वेस्ट के गर्छु भन्दाखेरि, यो एउटा उयसमा चाहिँ मैले रिक्वेस्ट गर्छु होइन, यो मेरो वेबसाइटमा चाहिँ मैले रिक्वेस्ट गर्छु यसमा हो। यो एउटा पोस्टम्यान भन्ने एउटा टेस्टिङ टुल हुन्छ होइन, जसको थ्रुबाट चाहिँ हामीले टेस्टिङहरू गर्न मिल्छ ओर्छ होइन। अब जस्तै यसैमा नै जस्तै मैले एउटा रिक्वेस्ट पठाउँदैछु भने मैले यसमा चाहिँ के पठाउँछु भन्दाखेरि यति मात्रै पठाउँछु कि कल लोकेसन यति मात्रै पठाउँछु है। अब मैले यसलाई सेन्ड गरेँ भने चाहिँ मेरो रेस्पोन्स के आयो, यो आयो होइन। मैले के चाहिँ सेन्ड गरेको थिएँ एक्चुअलमा, मैले कन्सोलको थ्रुबाट के चाहिँ सेन्ड गरेको थिएँ भनेर हेर्नु पऱ्यो भने यहाँनिर गएर हेर्दाखेरि मैले के पठाउँछु त, मैले अघि नै भनेको थिएँ नि, मैले यति मात्रै पठाउने हो कि खासमा पठाउँदाखेरि यो गेट यति गेट अनि स्ल्यास एन्ड पोइन्टमा खालि, अनि मेरो युजर एजेन्ट भनेको के हुन्छ, पोस्टम्यान हुन्छ। एक्सेप्टमा हामीले के गर्यौँ, हामीले सबै खालि एक्सेप्ट गऱ्यौँ भनेर भन्यौँ कि स्टार स्ल्यास स्टार भन्नुको मतलब है, हामीले टेक्स्ट मात्रै होइन सबै खाले भन्यौँ है। अनि यसमा पोस्टम्यानको एउटा टोकन उसले आफैले हाल्यो, होस्ट भनेको हाम्रो के भयो, वेबसाइटको नाम भनेको के थियो, हामीले जहाँनिर वेबसाइट राखेका थियौँ त्यसमा त्यो सर्भरको आइपी पनि हुन सक्यो एक हिसाबले। अनि यसमा हामीले एन्कोडिङ के गऱ्यौँ त भन्दाखेरि एन्कोडिङ अब हामीले जे हामीले राख्न पनि सक्यौँ नराख्न पनि सक्यौँ होइन। कनेक्सन यस्तो यस्तो हेडरहरू हुन सक्यो कि। अब उसबाट रेस्पोन्स के आयो त, रेस्पोन्स चाहिँ यो आएको हो कि यति आएको हो। मैले अघि नै भनेको थिएँ नि एउटा रेस्पोन्स यति आउँछ, 200 ओके आयो, डेट आयो, सर्भर आयो के हो भनेर, कन्टेन्ट लेन्थ आयो, कन्टेन्ट लेन्थ चाहिँ यसको लेन्थ चाहिँ कति हो भनेर आयो है। यसलाई मैले कपी गरेर एक्सेलमा लगेर लेन्थ भनेर हेरेँ भने पनि मेरो लेन्थ कति हुन्छ त, ल मानौँ मैले यसलाई कपी गरेर पाइथनमा गएर हेरेँ भने मैले यसको लेन्थ पत्ता लगाउन सक्छु है। अनि मेरो कन्टेन्ट टाइपमा के आयो, एप्लिकेसन स्ल्यास जेसन भनेर आयो क्या। यसले चाहिँ के भन्यो भन्दाखेरि मेरो यो चाहिँ जेसन टाइप हो भनेर भन्यो कि है। डेटा टाइप पनि दिन्छ क्या त्यसले, कन्टेन्ट टाइप पनि। हामीले के भन्यौँ, हामीले सबै खाले एक्सेप्ट गर्छौँ भनेर भनेको छौँ, त्यो भएको भएर यसले यो दियो होइन। अब त्यसै गरिकन हाम्रो सुरुमा हामीले रिक्वेस्ट गऱ्यौँ यति कुरा होइन, अलिकति त्यहाँनिर देखिया छैन जस्तो लाग्यो, त्यही भएर त्यसलाई मैले अलिकति ठुलो पनि बनाएँ। एज we can C सुरुमा हामीले यसरी रिक्वेस्ट गऱ्यौँ, त्यसको रेस्पोन्स यो आयो है, त्यसको रेस्पोन्स यो आयो है त। मैले अघि नै भने जस्तो नै यहाँनिर होस्ट पनि दिनुपर्छ। पाथ त हाम्रो के हो, सुरुमा त स्ल्यास मात्रै हो नि त, हामीले केही पाथै दिएको छैनौँ, त्यो भएको भएर यस्तो भयो। अब जस्तै हामीले अरू कुरा पनि के गर्न सक्यौँ भन्दा जस्तै हाम्रो यो सर्भरमा, यो सर्भर भन्नेमा मैले के गर्न सकेँ त भन्दाखेरि यो सर्भरमा चाहिँ मैले के गर्न सकेँ, अर्को एउटा एन्ड पोइन्ट हाल्छु मैले मानौँ लेट्स चाहिँ होइन। यसरी मैले एउटा एन्ड पोइन्ट हालेँ मानौँ होइन। अनि यसमा मैले होम गरेँ होइन। अब मैले यसमा अर्को कुरा के गर्न सक्छु भन्दाखेरि HTTP exception होइन, एउटा केही HTTP response दिन मिल्ला नि त होइन। रिटर्न गरेर यसमा अब HTML केही एउटा उयो हुन्छ क्या, जस्तै अब मैले सिधै यसरी नै स्ट्रिङमा HTML होइन, अनि स्ल्यास HTML अनि त्यसपछि गएर मैले बडी पनि दिनु पऱ्यो होइन। मैले यति गरेँ अनि त्यसपछि गएर यहाँनिर मैले हेलो राखेँ भने पनि अब मैले के गर्छु, यो एन्ड पोइन्टमा जाँदाखेरि नर्मल्ली मैले एउटा केही कुरा क्लिक गरेर त्यसले रिडाइरेक्ट गर्छ नि त मलाई त, नर्मल्ली गर्दाखेरि, नर्मल प्रोसेसमा गर्दाखेरि त। अब मैले पोस्टम्यानमा गर्दाखेरि नि के गर्छु त भन्दाखेरि यसमा पनि सिन्स मेरो सर्भर रनिङै छ, मैले रिस्टार्ट गरेर नपर्ला, मैले त्यो नयाँ एन्ड पोइन्ट हालेपछि मैले यहाँनिर स्ल्यास हेलो होम भन्ने थियो क्यारे होइन, होम भन्नेमा मैले रिक्वेस्ट यसरी पठाएँ भने के हुन्छ त, अब चाहिँ यसलाई मैले क्लियर गरेँ है पहिला जस्तो। अब मैले सेन्ड गरेँ एउटा रिक्वेस्ट है, मेरो आयो यहाँनिर है। उसले चाहिँ यसरी मिलाएर देखाउँछ पोस्टम्यानले देखाउँदाखेरि पनि, तर मैले चाहिँ के गरेँ त भन्दाखेरि यसलाई यसरी देखा भनेर भनेँ कि एज we can C यसले हामीलाई यसरी पठायो होइन, तर यो जेसन भनेर पठायो नि, तर यो जेसन त होइन नि खासमा। त्यही भएर मैले त्यहाँ HTTP response भन्ने एउटा उयो खोजिरहेको थिएँ, ठिकै छ, मैले त्यसलाई मिलाइहाल्छु यता एकैछिन है त, यहाँनिर छ ल। त्यसलाई अब मैले HTML response भन्ने के गर्न सक्छु त भन्दाखेरि होम गरेर अब आफ्नो आफ्नो टाइप हुन्छ होइन, ल्याङ्ग्वेजहरूको कसैको अब यहीँनिर राखेर दिने चलन हुन्छ, के के हुन्छ होइन, त्योसँग हामीलाई खासै मतलब भएन अहिलेको लागि। अब हामी पोस्टम्यानमा जाउँ है। पोस्टम्यानमा जाँदाखेरि अब चाहिँ यसले के भन्छ भन्दाखेरि त्यो रेस्पोन्सलाई चाहिँ अब चाहिँ यो चाहिँ उयो हो भनेर भन्छ है, यसले भन्दाखेरि HTML हो भनेर भन्छ कि As you can C, यो चाहिँ अब HTML हो भनेर भन्छ है यसले। यसरी कन्टेन्ट लेन्थ भनेको सधैँ यसको लेन्थ दिन्छ यसले, यो डाटाको लेन्थ दिन्छ। किन भन्दाखेरि सर्भरले मैले कति चाहिँ डाटा पाएँ भन्ने कुराहरू त्यसले त्यहाँबाट फिगर आउट गर्न सक्छ क्या। जस्तै मैले यसको कन्टेन्ट लेन्थ हेर्नु पऱ्यो भने जस्तै मैले यसैलाई ए इक्वल्स टु मैले अहिले भर्खर कपी गरेर ल्याएको यो HTML छ नि, मैले यसलाई के गर्न सक्छु, यसरी मैले स्ट्रिङ बनाउन सक्छु। अनि मैले लेन्थ ए गरेर हेरेँ भने यसको लेन्थ भनेको 31 हुन्छ, which is basically कहाँनिर छ त, यहाँनिर छ। यहाँनिर कन्टेन्ट लेन्थ भनेको 31 यसरी आउँछ क्या है। उसले कति चाहिँ बाइट्स रिड गर्ने भन्ने कुरा हुन्छ क्या यहाँनिर। यो भनेको एउटा क्यारेक्टर भनेको एउटा बाइट्स हुन्छ है। यसरी चाहिँ बेसिक उयो इन्टरनेटको फङ्सनिङ चाहिँ मोस्टली बेसिकली यसरी नै हुन्छ है। यो एउटा रिक्वेस्ट भयो, त्यसैको बेसिसमा एउटा रेस्पोन्स आउँछ, त्यो रेस्पोन्सलाई चाहिँ हामीले पार्सिङ गर्छौँ। अनि त्यसैको बेसिसमा चाहिँ हामीले कुन चाहिँ यसले नि यही गरेर हो क्या यहाँनिर। जस्तै हाम्रो यहाँ दुईवटा एन्ड पोइन्ट छ होइन, सुरुमा स्ल्यास मात्र गयो, अनि जुन त्यो हाम्रो सेकेन्डवाला रिक्वेस्ट छ नि त्यसमा चाहिँ हाम्रो के गइरहेछ पाथमा भन्दा यहाँनिर गेट स्ल्यास होम भनेर गइरहेछ नि। सो उसले के गर्छ, सुरुमा यो आउँछ, यति सबैलाई रिड गर्छ, यो सबैलाई रिड गरेपछि उसले के गर्छ, यसलाई यो भयो भने चाहिँ स्ल्यास होम भयो भने चाहिँ यहाँ जा भनेर भन्छ क्या, यो यहाँबाट गर भनेर भन्छ। स्ल्यास मात्र भयो भने होम पेज they भन्छ होइन, स्ल्यास प्रोफाइल भयो भने युजरको प्रोफाइल they भन्छ। सो it just depends के त्यहाँनिर होइन। जस्तै अब हामीले स्ल्यास होम हुनसक्यो, यस्तै गरिकन अब हाम्रो के हुनसक्यो अरू एन्ड पोइन्ट भनेको, जस्तै यसमा अब पेज हुन सक्यो अथवा प्रोफाइल हुनसक्यो, प्रोफाइल हुनसक्यो होइन, फाइल हुनसक्यो, यसरी प्रोफाइल हुनसक्यो, प्रोफाइल यसरी हुनसक्यो होइन। जस्ट डिपेन्ड्स अब यहाँनिर कसरी चाहिँ दिने, कुन चाहिँ एन्ड पोइन्ट युज गर्ने भन्ने कुराहरू चाहिँ अब स्ल्यास गर्दै जाने भयो क्या युजरहरू होइन, यसरी स्ल्यास गर्दै हुने भयो। अब यति त बुझिहाल्यो हामीले के अरे अब डिफ्रेन्ट एन्ड पोइन्टहरू उयो भयो भनेर। अब यसैको बेसिसमा सिम्पल सर्भरहरू बनाउने हो भने चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दाखेरि हामीले सिम्पल सर्भर बनाउने केसमा चाहिँ के गर्नु पऱ्यो, यसलाई रिड गर्नु पऱ्यो, यसको मेथडहरू चिन्नु पऱ्यो, कुन चाहिँ एन्ड पोइन्ट हो भन्ने कुरा चिन्नु पऱ्यो, अनि त्यो एन्ड पोइन्टमा चाहिँ रिडाइरेक्ट गरिदिने भन्ने कुरा मात्रै हो क्या मोस्टली चाहिँ है। सो हाम्रो फर्स्टको इन्ट्रोडक्सनमा चाहिँ यति मात्रै गरौँ, अनि नेक्स्टमा चाहिँ हामीले कोडिङतिर लागौँला। केही डाउट छ भने कमेन्ट गर्दा भइहाल्छ है। Okay, thank you very much for your time. Take care, bye bye.